ओम शान्ति। आज 6/9/2024 भदौ 21 गते शुक्रबार। बाप दादाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे, तिम्रो यो पढाइ आम्दानीको स्रोत हो। यस पढाइद्वारा 21 जन्मको लागि कमाईको प्रबन्ध हुन्छ। मीठे बच्चे, तिम्रो यो पढाइ आम्दानीको स्रोत हो। यस पढाइद्वारा 21 जन्मको लागि कमाईको प्रबन्ध हुन्छ। प्रश्न, मुक्तिधाममा जानु कमाई हो वा घाटा? मुक्तिधाममा जानु कमाई हो वा घाटा? उत्तरमा छ, भक्तहरूको लागि यो कमाई हो, किनकि आधा कल्पदेखि शान्ति माग्दै आएका छन्। धेरै मेहनत पछि पनि शान्ति मिलेन। अब बाबाद्वारा शान्ति मिल्दछ, अर्थात् मुक्तिधाममा जान्छन्। यो पनि आधा कल्पको मेहनतको फल भयो। त्यसैले यसलाई पनि कमाई भनिन्छ, घाटा होइन। तिमी बच्चाहरूले त जीवनमुक्तिमा जाने पुरुषार्थ गर्छौ। तिम्रो बुद्धिमा अहिले सारा विश्वको इतिहास भूगोल नाचिरहेको छ। ओम शान्ति। मिठा प्यारा रुहानी बच्चाहरूलाई रुहानी बाबाले यो त सम्झाउनु भएको छ, रुहले नै सबै कुरा बुझ्दछ। यस समयमा तिमी बच्चाहरूलाई रुहानी दुनियाँमा बाबाले लिएर जानुहुन्छ। त्यसलाई भनिन्छ रुहानी दैवी दुनियाँ। यसलाई भनिन्छ जिस्मानी दुनियाँ, मनुष्यहरूको दुनियाँ। बच्चाहरूले जान्दछन् दैवी दुनियाँ थियो, त्यो दैवी मनुष्यको पवित्र दुनियाँ थियो। अहिले मनुष्य अपवित्र छन्, त्यसैले ती देवताहरूको गायन पूजन गर्दछन्। वास्तवमा वृक्षमा पहिला एउटै धर्म हुन्छ, यसको स्मृति छ। विराट रूपमा वृक्ष पनि सम्झाउनु छ। यस वृक्षको बीज माथि छ। वृक्षको बीज हुनुहुन्छ बाबा। फेरि जस्तो बीज त्यस्तै फल अर्थात् पात निस्कन्छ। यो पनि आश्चर्य छ नि, कति सानो चिजले कति ठूलो फल दिन्छ, त्यसको रूप कति धेरै परिवर्तन हुँदै जान्छ। यस मनुष्य सृष्टि रूपी वृक्षलाई कसैले जान्दैनन्। यसलाई भनिन्छ कल्पवृक्ष। यसको केवल गीतामा मात्र वर्णन छ, सबैले जानेका छन्। गीता नै नम्बर 1 धर्मको शास्त्र हो। शास्त्र पनि नम्बरवार त हुन्छ नि। कसरी नम्बरवार धर्मको स्थापना हुन्छ, यो पनि केवल तिमीहरूले नै बुझ्दछौ, अरू कसैमा पनि यो ज्ञान छैन। तिम्रो बुद्धिमा छ सबैभन्दा पहिला कुन धर्मको वृक्ष हुन्छ, फेरि त्यसमा अरू धर्मको वृद्धि कसरी हुन्छ। यसलाई भनिन्छ विराट नाटक। बच्चाहरूको बुद्धिमा सारा वृक्ष छ। वृक्षको उत्पत्ति कसरी हुन्छ, मुख्य कुरा यो हो। देवी देवताहरूको वृक्ष अहिले छैन, सबै हाँगाबिँगा खडा छन्। बाँकी आदि सनातन देवी देवता धर्मको जग नै छैन। यो पनि गाइन्छ, एक आदि सनातन देवी देवता धर्मको स्थापना गर्नुहुन्छ, बाँकी अरू सबै धर्म विनाश हुन्छन्। अहिले तिमीलाई थाहा छ कति सानो दैवी वृक्ष हुन्छ, फेरि अरू यति सबै धर्म हुने छैनन्। वृक्ष पहिला सानो हुन्छ, फेरि ठुलो हुँदै जान्छ। बढ्दा बढ्दै अहिले कति ठुलो भएको छ। अब यसको आयु पूरा हुन्छ। यसको लागि वरको वृक्षको दृष्टान्त धेरै राम्रो छ। यो पनि गीताको ज्ञान हो, जुन बाबाले तिमीहरूलाई सन्मुख बसेर सुनाउनुहुन्छ, जसबाट तिमी राजाहरूको राजा बन्छौ। फेरि भक्ति मार्गमा यी गीता शास्त्र आदि बन्दछन्। यो अनादि ड्रामा बनेको छ, फेरि पनि यस्तै बन्छ। फेरि जुन जुन धर्म स्थापना हुन्छन् तिनका आफ्ना शास्त्र बन्दछन्। सिख धर्मको आफ्नो शास्त्र, क्रिश्चियन एवं बौद्धहरूको आफ्ना शास्त्र बन्दछन्। अहिले तिम्रो बुद्धिमा सारा विश्वको इतिहास भूगोल नाचिरहेको छ। बुद्धिले ज्ञान डान्स गरिरहेको छ। तिमीहरूले सारा वृक्षलाई जानेका छौ। कसरी कसरी धर्म आउँछन्, कसरी वृद्धि हुन्छ, फेरि आफ्नो एक धर्म स्थापना हुन्छ, बाँकी समाप्त हुन्छन्।
गाउँछन् नि। ज्ञान सूर्य प्रकटा अहिले बिल्कुल अन्धकार छ नि। कति धेरै मनुष्य छन्, फेरि यति सबै हुँदैनन्। यी लक्ष्मी नारायणको राज्यमा यो थिएन। फेरि एक धर्म स्थापना हुनु नै छ। यो ज्ञान बाबाले नै आएर सुनाउनुहुन्छ। तिमी बच्चाहरूले आएर कमाईको लागि कति ज्ञान पढ्छौ। बाबा शिक्षक बनेर आउनुहुन्छ, तब आधा कल्प तिम्रो कमाईको प्रबन्ध हुन्छ। तिमी धेरै धनवान बन्छौ। तिमीलाई थाहा छ, अहिले हामीले पढिरहेका छौँ। यो हो अविनाशी ज्ञान रत्नको पढाइ। भक्तिलाई अविनाशी ज्ञान रत्न भनिँदैन। भक्तिमा मनुष्यहरूले जे जति पढ्दछन् त्यसबाट घाटा नै हुन्छ, रत्न बन्दैन। ज्ञान रत्नको सागर एक बाबालाई नै भनिन्छ। बाँकी त्यो हो भक्ति। त्यसमा कुनै पनि लक्ष्य उद्देश्य हुँदैन, कमाई पनि हुँदैन। कमाईको लागि त स्कुलमा पढ्छन्, फेरि भक्ति गर्नको लागि गुरुको पासमा जान्छन्। कसैले जवानीमा गुरु बनाउँछन्, कसैले ठूलो भएपछि गुरु बनाउँछन्, कसैले सानैमा सन्यास लिन्छन्। कुम्भको मेलामा कति धेरै आउँछन्। सतयुगमा त यस्तो केही पनि हुने छैन। तिमी बच्चाहरूको स्मृतिमा सबै कुरा आएको छ। रचयिता र रचनाको आदि मध्य अन्तलाई तिमीले जानेका छौ। उनीहरूले त कल्पको आयु नै बढाइदिएका छन्, ईश्वर सर्वव्यापी भनिदिएका छन्। ज्ञानको बारेमा थाहा छैन। बाबा आएर अज्ञान निन्द्राबाट जगाउनुहुन्छ। अहिले तिमीलाई ज्ञानको धारणा हुँदै जान्छ, ब्याट्री भरिँदै जान्छ। ज्ञानबाट कमाई, भक्तिबाट घाटा हुन्छ। समय आएपछि जब घाटाको समय पुरा हुन्छ तब फेरि बाबा कमाई गराउन आउनुहुन्छ। मुक्तिमा जानु त्यो पनि कमाई हो। शान्ति त सबैले मागिरहन्छन्। शान्ति देवा भन्नाले बुद्धि बाबातर्फ जान्छ। भन्दछन् विश्वमा शान्ति होस्, तर त्यो कसरी हुन्छ यो कसैलाई थाहा छैन। शान्तिधाम सुखधाम अलग अलग हुन्छन्, यो पनि जानेका छन्। जो पहिलो नम्बरका हुन्छन् उनलाई पनि केही थाहा थिएन। अहिले तिमीहरूलाई सारा ज्ञान छ। तिमीलाई थाहा छ हामी यस कर्म क्षेत्रमा कर्मको पाठ खेल्न आएका छौँ। कहाँबाट आएका हौँ? ब्रह्मलोकबाट, निराकारी दुनियाँबाट आएका हौँ। यस साकारी दुनियाँमा पाठ खेल्न हामी आत्मा अर्कै ठाउँका निवासी हौँ। यहाँ यो पाँच तत्त्वको शरीर हुन्छ। शरीर त शरीर छ, तब त हामी बोल्न सक्छौँ। हामी चैतन्य पाठधारी हौँ। अहिले तिमीले यस्तो भन्दैनौ। यस ड्रामाको आदि मध्य अन्तलाई हामीले जान्दैनौ। पहिला जान्दैनथ्यौ। आफ्नो बाबालाई, आफ्नो घरलाई, आफ्नो रूपलाई यथार्थसँग जान्दैनथ्यौ। अहिले जानेका छौ। आत्माले कसरी पाठ खेलिरहन्छ, स्मृति आएको छ। पहिला स्मृति थिएन। तिमीहरूले जानेका छौ सच्चा बाबाले नै सत्य कुरा सुनाउनुहुन्छ, जसद्वारा हामी सचखण्डको मालिक बन्छौँ। सत्यको बारेमा सुखमणिका मतलब सिख धर्मको एक भाग लेखिएको छ। सचखण्डलाई सत्यखण्ड भनिन्छ। देवताहरू सबै सत्य बोल्नेवाला हुन्छन्। सत्य सिकाउने हुनुहुन्छ बाबा। उहाँको महिमा हेर कति गाइन्छ, गायन पनि गरिएको छ। तिम्रो महिमा गायन पनि गरिएको महिमा तिम्रो काममा आउँछ। शिव बाबाको महिमा गर्दछन्। उहाँले नै वृक्षको आदि मध्य अन्तलाई जान्नुहुन्छ। सत्य बाबाले सुनाउनुहुन्छ। त्यसैले तिमी बच्चाहरू सच्चा बन्छौ। सचखण्ड पनि भन्दछन्। भारतखण्ड सत्यखण्ड थियो। नम्बर 1 उच्चभन्दा उच्च तीर्थ पनि यो हो, किनकि सबैको सद्गति गर्ने बाबा भारतखण्डमा आउनुहुन्छ। एक धर्मको स्थापना हुन्छ, बाँकी सबैको विनाश हुन्छ। बाबाले सम्झाउनु भएको छ, सूक्ष्म वतनमा केही छैन। यो सबै साक्षात्कार हुन्छ। भक्ति मार्गमा पनि साक्षात्कार हुन्छ। साक्षात्कार नहुने हो भने यति धेरै मन्दिर आदि कसरी बन्दछन्? पूजा किन गरिन्छ? साक्षात्कार गर्छन्, महसुस गर्दछन्। यी चैतन्यमा थिए। बाबा सम्झाउनुहुन्छ, भक्ति मार्गमा जे जति मन्दिर आदि बनेका छन्, जो तिमीहरूले सुन्यौ देख्यौ त्यो सबै दोहोरिन्छ। चक्र घुमि नै रहन्छ। ज्ञान र भक्तिको खेल बनेको छ। जहिले पनि भन्दछन् ज्ञान भक्ति वैराग्य, तर विस्तारमा केही जानेका छैनन्। बाबा बसेर सम्झाउनुहुन्छ, ज्ञान हो दिन, भक्ति हो रात, वैराग्य हो रातको। फेरि दिन सुरु हुन्छ, भक्तिमा हुन्छ दुःख, त्यसैले त्यसको वैराग्य भनिन्छ। सुखको त वैराग्य भनिँदैन। सन्यास आदि पनि दुःखको कारण लिन्छन्, सम्झन्छन् पवित्रतामा सुख छ, त्यसैले स्त्रीलाई त्यागेर जान्छन्। आजकाल त धनवान पनि बनेका छन्, किनकि सम्पत्ति बिना त सुख मिल्न सक्दैन। मायाले युद्ध गरेर जङ्गलबाट फेरि सहरमा लिएर आउँछन्। विवेकानन्द र रामकृष्ण पनि दुई ठूला सन्यासी थिए। सन्यासको तागत रामकृष्णमा थियो, बाँकी भक्तिको बारेमा सम्झाउनु यो तागत विवेकानन्दमा थियो। दुवैका पुस्तकहरू छन्। पुस्तक लेख्दा बसेर एकाग्र चित्त भएर लेख्छन्। रामकृष्ण बसेर जब आफ्नो जीवनी लेख्दथे तब शिष्यलाई भन्दथे, तिमी टाढा गएर बस। थिए पनि धेरै तीक्ष्ण कडा सन्यासी, उनको नाम पनि धेरै छ। बाबाले यस्तो भन्नुहुन्न, स्त्रीलाई आमा भन। बाबाले त भन्नुहुन्छ उनलाई पनि आत्मा सम्झ। आत्माहरू त सबै भाइ भाइ हुन्। सन्यासीको कुरा अलग हो। उनीहरूले स्त्रीलाई आमा माने, आमाको बढाइ गरेका छन्। यो ज्ञान मार्ग हो। वैराग्यको कुरा अलग छ। वैराग्यमा आएर स्त्रीलाई माता माने। माता शब्दमा विकारी आँखा जाँदैनन्। बहिनीमा पनि विकारी दृष्टि जान सक्छ। मातामा कहिले नराम्रो ख्याल जाँदैन। पिताको बच्चीमा पनि विकारी दृष्टि जान सक्छ। आमामा कहिले विकारी दृष्टि जाँदैन। सन्यासीले स्त्रीलाई आमा माने, उनीहरूको लागि यस्तो भनिँदैन दुनियाँ कसरी चल्दछ, जन्म कसरी हुन्छ। उनीहरूलाई त एउटालाई वैराग्य आयो, आमा भनिदिए। उनीहरूको महिमा हेर कति छ। यहाँ बहिनी भाइ भन्दाखेरि पनि धेरैको दृष्टि जान्छ। त्यसैले बाबा भन्नुहुन्छ भाइ भाइ सम्झ। यो हो ज्ञानको कुरा, त्यो हो एउटाको कुरा। यहाँ त प्रजापिता ब्रह्माका सन्तान धेरै छन्। बाबा बसेर सबै कुरा सम्झाउनुहुन्छ। यिनले पनि शास्त्र आदि पढेका छन्। त्यो धर्म नै अलग हो, निवृत्ति मार्गको केवल पुरुषहरूको लागि हो। त्यो हो हदको वैराग्य। तिमीलाई त सारा बेहदको दुनियाँबाट वैराग्य छ। सङ्गममा नै बाबा आएर तिमीलाई बेहदको कुरा सम्झाउनुहुन्छ। अब यस पुरानो दुनियाँबाट वैराग्य हुनुपर्छ। यो धेरै पतित फोहोरी दुनियाँ हो। यहाँ शरीर पावन हुन सक्दैन। आत्मालाई नयाँ शरीर सतयुगमा नै मिल्दछ। बन्न त यहाँ आत्मा पवित्र बन्छ, तर शरीर फेरि अपवित्र हुन्छ। तबसम्म कर्मातीत अवस्था हुँदैन। सुनमा खाद पर्यो भने गहना पनि नक्कली बन्दछन्। खाद निस्कियो भने गहना पनि सक्कली बन्दछन्। यी लक्ष्मी नारायणका आत्मा र शरीर दुवै सतप्रधान हुन्छन्। तिमीहरूका आत्मा र शरीर दुवै काला तमप्रधान छन्। आत्मा काम चितामा बसेर कालो बनेको छ। बाबा भन्नुहुन्छ फेरि म आएर कालोबाट गोरो बनाउँछु। यो सारा ज्ञानको कुरा हो, बाँकी पानी आदिको कुरा त छैन। सबै काम चितामा बसेर पतित बनेका छन्। त्यसैले राखी बाँधिन्छ, पावन बन्ने प्रतिज्ञा गराउँ, हैन? पवित्रताको प्रतिज्ञा पवित्र रहने, पावन बन्नेको प्रतिज्ञा गर्नेको पावन पर्व के हो? राखी। त्यसैले बाबाले भन्नुहुन्छ राखी बाँधिन्छ पवित्र बन्नेको प्रतिज्ञा गराउन। बाबा भन्नुहुन्छ मैले आत्माहरूसँग कुरा गर्छु, म आत्माहरूको पिता हुँ, जसलाई तिमीले याद गर्दै आयो। बाबा आउनुहोस्, हामीलाई सुखधाममा लिएर जानुहोस्, दुःख हर्नुहोस्। कलियुगमा हुन्छ घोर दुःख। बाबा सम्झाउनुहुन्छ तिमीहरू काम चितामा बसेर काला तमप्रधान बनेका छौ। अब म आएको छु काम चिताबाट उतारेर ज्ञान चितामा बसाउनको लागि। अब पवित्र बनेर स्वर्गमा जानु छ।
बाबालाई याद गर्नु छ, बाबाले आकर्षित गर्नुहुन्छ। बाबाको पासमा युगल आउँछन्, एकलाई आकर्षण हुन्छ, अर्कोलाई हुँदैन। पुरुषले तत्काल भनिदिए, म यस अन्तिम जन्ममा पवित्र रहन्छु, काम चितामा चढ्ने छैन। यस्तो होइन, निश्चय भइहाल्यो। यदि निश्चय भएको भए त बेहदका बाबालाई पत्र लेख्नुपर्ने, सम्पर्कमा रहनुपर्ने। सुनेका थियौ पवित्र रहन्छन्, आफ्नो धन्दा आदिमा नै मस्त रहन्छन्, बाबाको याद नै कहाँ हुन्छ? यस्ता बाबालाई त धेरै याद गर्नुपर्छ। स्त्री पुरुषको आपसमा कति प्यार हुन्छ, पतिलाई कति याद गर्दछन्। बेहदका बाबालाई त सबैभन्दा बढी याद गर्नुपर्छ। गायन पनि छ, प्यार गर्नुहोस् वा नगर्नुहोस्, मैले कहिल्यै हात छोड्दैन, हात छोड्ने छैन। यस्तो होइन यहाँ आएर बस्नु छ, यो त फेरि सन्यास भयो नि। घरबार छोडेर यहाँ आएर बस्न सक्छन्। तिमीहरूलाई त भनिन्छ गृहस्थ व्यवहारमा रहेर पवित्र बन। यहाँ पहिला त भट्टी बन्नु थियो, जसबाट यति धेरै तयार भएर निस्किए। उनीहरूको पनि ठूलो वृत्तान्त छ। जसले बाबाको बनेर यज्ञमा रहेर रुहानी सेवा गर्दैनन्, उनीहरू गएर दास दासी बन्छन्। फेरि अन्तमा नम्बरवार पुरुषार्थ अनुसार ताज मिल्दछ। उनीहरूको पनि घराना हुन्छ, प्रजामा आउन सक्दैनन्। कुनै बाहिरको आएर भित्रको बन्न सक्दैनन्। वल्लभाचार्यले बाहिरी व्यक्तिलाई कहिल्यै भित्र आउन दिँदैनन्। यी सबै बुझ्ने कुरा हुन्। ज्ञान छ सेकेन्डको, फेरि बाबालाई ज्ञानको सागर भनिन्छ। सम्झाइरहनुहुन्छ, अन्तसम्म सम्झाइरहनुहुन्छ। जब राजधानी स्थापना हुन्छ, तिमीहरू कर्मातीत अवस्थामा आउनेछौ, फेरि ज्ञान पुरा हुन्छ। हो सेकेन्डको कुरा, तर फेरि सम्झाउनु पर्छ। हदको बाबाबाट हदको वर्षा, बेहदका बाबाले विश्वको मालिक बनाउनुहुन्छ। तिमी सुखधाममा जाँदा अरू सबै शान्तिधाममा जान्छन्, त्यहाँ त हुन्छ नै सुख नै सुख। बाबा आउनु भएको छ, यो त पालना हो। हामी नयाँ दुनियाँको मालिक बनिरहेका छौँ राजयोगको पढाइद्वारा। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। धारणाका लागि मुख्य सार पहिलो पोइन्टमा छ, यस पतित फोहोरी दुनियाँबाट बेहदको वैराग्य राखेर आत्मालाई पावन बनाउने पूरा पूरा पुरुषार्थ गर्नु छ। एक बाबाकै आकर्षणमा रहनु छ। दूसरा, ज्ञानको धारणाद्वारा आफ्नो ब्याट्री भर्नु छ। ज्ञान रत्नले स्वयंलाई धनवान बनाउनु छ। अहिले कमाईको समय हो, त्यसैले घाटाबाट बच्नु छ। वरदान, ज्ञान रत्नहरूलाई धारणा गरेर व्यर्थलाई समाप्त गर्ने होली हंस भव। ज्ञान रत्नहरूलाई धारणा गरेर व्यर्थलाई समाप्त गर्ने होली हंस भव। विस्तारमा छ, होली हंसका दुई विशेषताहरू हुन्छन्। एउटा हुन्छ ज्ञान रत्न लिनु, अर्को निर्णय शक्तिद्वारा दुध र पानीलाई छुट्याउनु। दुध र पानीको अर्थ हो समर्थ र व्यर्थको निर्णय। व्यर्थलाई पानी समान भनिन्छ र समर्थलाई दुध समान। त्यसैले व्यर्थलाई समाप्त गर्नु अर्थात् होली हंस बन्नु। हर समय बुद्धिमा ज्ञान रत्न चलिरहोस्, मनन चलिरहोस्, तब रत्नहरूद्वारा भरपूर हुनेछौ। स्लोगन, सदा आफ्नो श्रेष्ठ स्थितिमा स्थित रहेर विरोधलाई समाप्त गर्ने नै विजयी आत्मा हौ। सदा आफ्नो श्रेष्ठ स्थितिमा स्थित रहेर विरोधलाई समाप्त गर्ने नै विजयी आत्मा हौ। मुख्य सारमा थियो, मिठे बच्चे, तिम्रो यो पढाइ आम्दानीको स्रोत हो। यस पढाइद्वारा 21 जन्मको लागि कमाईको प्रबन्ध हुन्छ। प्रश्नमा थियो, मुक्तिधाममा जानु कमाई हो वा घाटा? उत्तरमा थियो, भक्तहरूको लागि यो कमाई हो, किनकि आधा कल्पदेखि शान्ति माग्दै आएका छन्। धेरै मेहनत पछि पनि शान्ति मिलेन। अब बाबाद्वारा शान्ति मिल्दछ, अर्थात् मुक्तिधाममा जान्छन्। यो पनि आधा कल्पको मेहनतको फल भयो।
त्यसैले यसलाई पनि कमाई भनिन्छ, घाटा होइन। तिमी बच्चाहरूले त जीवनमुक्तिमा जाने पुरुषार्थ गर्छौ। तिम्रो बुद्धिमा अहिले सारा विश्वको इतिहास भूगोल नाचिरहेको छ। वरदानमा थियो ज्ञान रत्नहरूलाई धारणा गरेर व्यर्थलाई समाप्त गर्ने होली हंस भव। स्लोगनमा थियो सदा आफ्नो श्रेष्ठ स्थितिमा स्थित रहेर विरोधलाई समाप्त गर्ने नै विजयी आत्मा हो। अच्छा, ओम शान्ति।